यो हाम्रो ठ्याक्कै भक्तपुर साँगा पुग्छ नि, त्यो एरिया छ नि इँटाभट्टाहरू भएको, त्यो एरियामा पुगिसकेपछि त्यो प्लेन उड्न साथ नै त्यति प्लेनले राम्रो दिएन क्या, पावर दिएन के दिएन।
अँ, हो। ए।
त्यसपछि अलि हाम्रो प्लेन चाहिँ केही प्राविधिक गडबडी छ भनेर फेरि घुमाएर ल्याएर ल्यान्ड गरेको त्यो एउटा इन्सिडेन्ट छ मसँग लाइफमा होइन।
ए।
जस्तो त्यति बेला त्यस्तो धेरै न्युजहरू बन्थेन क्या डाक्टर साहब, यो 75तिरको कुरा हो।
उम्,
प्लेनमा त्यो सानोतिनो गडबड भएको न्युज बन्थेन, अन्त छिरिक्क भयो नि न्युजहरू कति आइहाल्छ नि, छिटो छिटो आउँछ नि त।
उम्,
त्यति बेला त्यो थिएन, त्यति बेला त्यो मेन न्युजहरूमा पनि देखेन है। सो डाक्टर साहब अर्को एउटा कुरा मैले गर्न चाहेँ, मान्छेले त्यो एउटा भयो भने ऐठन भन्छ नि,
उम्, अँ,
त्यो राति सुत्दाखेरि हातखुट्टा नचल्ने केही चिजले थिचिरहेछ जस्तो, मलाई उठ्नै दिएन भन्ने।
हातखुट्टा नचल्ने जस्तो हुने। अँ, हो, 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 हो।
अब त्यो चाहिँ खास हाम्रो कल्चरमा त्यो बच्चादेखि सुनेको चाहिँ अब त्यसलाई भन्न त ऐठनै भन्ने टर्म्स हो मैले सुनेको चाहिँ है।
उम्, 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 उम्,
त्यसलाई आज मलाई राति थिचेर है गरेर यो केले उ गर्यो यताउति भन्ने त्यो एउटा कुनै थट प्रोसेस थियो कुनै समय मान्छेलाई होइन।
हातखुट्टै चलेन, निसासिए जस्तो। उहुँ, अँ,
अब त्यो एउटा हुन्छ नि लागु भएको के भयो यताउति के यताउति भन्ने थियो होइन, केही उ भयो के भन्ने।
उम्, उहुँ, अँ,
अब अहिले रिसेन्टली कन्डिसनमा चाहिँ अब त्यो ऐठन भयो, केही चिजले थिचेको जस्तो भयो, म कति बोल्न चाहेँ बोल्न सकिनँ होइन, त्यसलाई पुस गर्न चाहेँ पुस गर्न सकिनँ, हात खुट्टै उठेन, म निसासेँ, कति ट्राई गर्दा पनि भएन भन्ने चिजहरू छ।
उम्, उम्, हो, हो। उम्, उम्, अँ,
त्यो ऐठन हजुरहरूले के त मेडिकल टर्म्स अर्कै होला, तर नेपाली टर्म्स त मैले धेरै सुनेको ऐठनै ऐठन भनेको त्यो यो चाहिँ अलिकति कुरा गरौँ न।
अँ, ऐठन नै हो, ऐठन नै। यो अब हामीसँग यही कन्सर्न लिएर आउने पेसेन्ट चाहिँ कम हुनुहुन्छ। यो चाहिँ स्लिप प्यारालाइसिस भन्ने फेज हो। यो चाहिँ खास आउँछ अनि फेरि हराएर जान्छ। त्यो रेगुलर भयो भने मात्रै कहिले कहिले क्लाइन्टहरू आउने हो, नत्र भने कहिलेकाहीँ वन्स इन अ वाइल आउने चाहिँ एकदम नर्मल फेनोमेना हो। तपाईँको चाहिँ यदि ब्रेन चाहिँ स्लिप गर्दाखेरि चाहिँ यदि अलिकति चाहिँ अप्पर स्लिपमा छ, ऱ्यापिड I movement स्लिपहरूमा बसिरहेको छ भने चाहिँ त्यस्तो फेजमा चाहिँ गहिरो निद्रामा छैन भने चाहिँ त्यस्तो बेलामा चाहिँ ऐठनहरू बढी आउँछ भन्ने खालको फेनोमेना छ। र त्यसलाई चाहिँ इलनेसकै रूपमा कन्भर्ट गरेर त्यसलाई दबाई नै खानुपर्छ भनेर चाहिँ भनिएको छैन। त्यो चाहिँ फेरि कहिलेकाहीँ जस्तै स्ट्रेस भयो, तपाईँलाई केही चिजले तनाव दियो, अथवा चाहिँ कुनै चाहिँ एङ्सियस स्टेटहरू आयो, अथवा चाहिँ क्वालिटी अफ स्लिप तपाईँको त्यो रात राम्रो भएन, बेडहरू ओछ्यानहरू राम्रो भएन, कुनै थर्ड प्रोसेसले तपाईँ दुःख दिइरह्यो भने कहिलेकाहीँ त्यस्तो चिजहरू हुनसक्छ। जसरी हामी ब्याड ड्रिम्सहरूलाई पनि धेरै केही गर्न सक्दैनौँ नि त, सपनाहरूलाई पनि, त्यो पनि त्यस्तै त्यस्तै खालको चिज हो।
ओके।
त्यसलाई रेगुलर रूपमा आएर मलाई ऐठनलाई सन्चो गराउनु पऱ्यो भनेर आउनेको सङ्ख्या पनि कम छ र त्यो फेरि रेगुलर पनि नर्मल्ली हुँदैन। त्यसलाई तपाईँले अलिकति क्वालिटी अफ स्लिप बेटर गराउनु भयो र अनि त्यसपछि अलिकति तपाईँले आफ्नो चाहिँ अलि स्ट्रेस व्यवस्थापनमा काम गर्नुभयो भने त्यो बिस्तारै हटेर जानुपर्छ।
अर्को कुरा डाक्टर साहब, जस्तो हाम्रो ड्रिम्सको कुरा आयो नि त, त्यो एउटा रिकरिङ ड्रिम हुन्छ नि मान्छेलाई, त्यो चिज त्यो ड्रिम सपनामा आइरहने क्या, कुनै घटनाहरू जुन घटना घटेको नि छैन त्यो चिज चाहिँ बारम्बार मान्छेलाई आइरहने हुँदो रहेछ क्या कति मान्छेलाई।
त्यो हुन्छ। तर त्यसको बारेमा मैले धेरै भन्न सक्दिनँ, किनभने ड्रिमको बारेमा एनालाइसिस गर्न चाहिँ आफैमा एकदमै गाह्रो छ। यसमा ड्रिम्सहरूमा विभिन्न ल्युसिड ड्रिम भन्ने छ, रिकरिङ ड्रिम भन्ने छ। मेरो विचारमा सिगमन्ड फ्राइड मात्रै एकजना हुनुहुन्थ्यो जसले ड्रिमको बारेमा बुक चाहिँ लेख्नु भएको थियो।
ओके।
र ड्रिमलाई एनालाइसिस गरेर यो ड्रिमको मिनिङ यो हो, यसो ड्रिमले यो कारणले गर्दा यसरी प्रयोग भएको छ, यसलाई यसरी मिनिमाइज गर्न सकिन्छ। हामीलाई ड्रिम धेरै आयो भने क्वालिटी अफ स्लिपलाई बेटर गराएर त्यसलाई मिनिमाइज गर्न सक्ने मेडिकेसन्सहरूको पर्सपेक्टिभ चाहिँ छ। तर ड्रिमको कम्प्लिट एनालाइसिस गरेर त्यसको बारेमा अध्ययन गर्न सक्ने क्षमता भएको मान्छे त मैले वर्ल्डमा खासै अहिले चाहिँ
ओके। जस्तो मैले जोड्न खोजेको कुरा चाहिँ के थियो डाक्टर साहब भने, एउटा चाहिँ त्यो यो ड्रिम देखेँ यो के हो भन्ने एउटा फरक पाटो भयो। जस्तो मान्छेले त्यही ड्रिम बार बार देख्ने क्या, त्यस्तो केही आउँछ हजुरको केस छैन?
बुझेँ। त्यस्तो छैन, क्या क्लाइन्टहरू चाहिँ आउनुहुन्न त्यस्तो, कोही कोही अब त्यो आउनुहुन्छ, तर त्यसको खासै हामीले मैले भने जस्तै त्यसलाई ए ओके के हुन्छ तपाईँलाई?
त्यसको एउटा व्यक्ति म हो क्या, म फ्रिक्वेन्टली खालि प्लेन क्र्यास देख्छु क्या म त।
ओहो, तपाईँ कुनै बेला कुनै कहीँ केही
त्यस्तो डेन्जर छैन होइन, एउटा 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 त्यस्तो केही त्यो अहिलेसम्म त्यस्तो केही पनि छैन।
होइन पास्ट मेमोरिजहरू केही थियो कि?
एउटा चाहिँ म जनकपुर फ्लाइटमा जाँदाखेरि चाहिँ काठमाडौँ उडेपछि यो हाम्रो ठ्याक्कै भक्तपुर साँगा पुग्छ नि, त्यो एरिया छ नि इँटाभट्टाहरू भएको, त्यो एरियामा पुगिसकेपछि त्यो प्लेन उड्न साथ नै त्यति प्लेनले राम्रो दिएन क्या, पावर दिएन के दिएन।
हो, ए
त्यसपछि अलि हाम्रो प्लेन चाहिँ केही प्राविधिक गडबडी छ भनेर फेरि घुमाएर ल्याएर ल्यान्ड गरेको त्यो एउटा इन्सिडेन्ट छ मसँग लाइफमा होइन।
ए
जस्तो त्यति बेला त्यस्तो धेरै न्युजहरू बन्थेन क्या डाक्टर साहब, यो 75तिरको कुरा हो। प्लेनमा त्यो सानोतिनो गडबड भएको न्युज बन्थेन, अन्त छिरिक्क भयो नि न्युजहरू कति आइहाल्छ नि, छिटो छिटो आउँछ नि त। त्यति बेला त्यो थिएन, त्यति बेला त्यो मेन न्युजहरूमा पनि देखेन है।
अब अहिले त सानो हुन्छ त आउँछ नि त, मतलब पोखरा जानको फ्लाइट भैरवा ल्यान्ड भयो भन्ने त एकदम सामान्य चिज हो नि त, त्यो मौसमले डाइभर्ट भयो के भयो ल्यान्ड भयो भन्ने जस्तो हुन्छ।
आउँछ।
अब त्यो त उडिसकेको प्लेन फेरि त्यहीँ प्राविधिक गडबडी भएर ल्यान्ड भएको त्यो अलिकति ठुलै चिज थियो, त्यो ठुलै थियो, तर त्यो आएन।
ठुलै कुरा हो।
त्यो बाहेक मेरो लाइफमा त्यस्तो चिजहरू केही जोडिएको छैन होइन। अब म फ्लाइटमा ट्राभल त गरिरहेको हुन्छु, तर म्याक्सिमम् टाइम म सपनामा त्यो देख्छु क्या।
अब यसलाई सिगमन्ड फ्रायडको डेफिनेसन्सबाट हेर्ने हो भने ड्रिमलाई चाहिँ उहाँले के भन्नुभएको छ भने चाहिँ हाम्रो ब्रेनमा तिनवटा माइन्ड हुन्छ, एउटा कन्सियस माइन्ड, एउटा प्रिकन्सियस माइन्ड, अर्को अनकन्सियस माइन्ड। कन्सियस माइन्ड भनेको अहिले हामी कम्युनिकेट गरिरहेको छौँ, अवेरनेस। प्रिकन्सियस माइन्ड भनेको तपाईँलाई कसैले सम्झाएपछि मात्रै तपाईँले सम्झिने, नत्र नसम्झिने। अनकन्सियस माइन्ड भनेको तपाईँले पास्टमा छ तर तपाईँले त्यसलाई निकाल्न सक्नुहुन्न, त्यसलाई धेरै बुझ्न सक्नुहुन्न, तर हजारौँ मेमोरिजहरू, हजारौँ एक्सपिरियन्सेसहरू, पेनफुल रमाइलो, पेनफुल स्यारो सरो सार्ने सबै चिज त्यहाँभित्र छ। भनेपछि हाम्रो ब्याकग्राउन्डमा भएका पेन, कन्फ्लिक्ट, सफरिङ्सहरू अनकन्सियस माइन्डमा बसेको हुन्छ र त्यसलाई चाहिँ त्यो निस्कने एउटै मात्रै माध्यम भनेको ड्रिमको माध्यमबाट हो। उहाँले भनेको dream is the only pathway to get inside the unconscious mind, उहाँले भनेको कुरा चाहिँ। भनेपछि सायद तपाईँको पास्टमा भएको कुनै पनि त्यो या अरू कुनै तपाईँले जानेर नजानेर, जस्तै बच्चा बेलामा कोही मान्छेले के भन्नुहुन्छ भने मलाई, जस्तै म चाहिँ बन्द कोठामा बस्दा डर लाग्छ, कहिले तपाईँलाई कसैले चुकल लगाइदिएको थियो, तपाईँ त्यसरी फस्नु भएको थियो, मलाई याद छैन भन्नुहुन्छ। बच्चा बेलामा कुनै बेलामा घटेको हुनसक्छ नि त घटना, तर उहाँलाई याद छैन कि। भनेपछि कसैले कुनै बेला तपाईँलाई प्लेन सम्बन्धी केही कुरा सुनायो, डराउने कुरा, या त्यो मेमोरी अथवा कुनै एउटा डाइनामिक्समा तपाईँको मन डरमा प्लेनसँग गएर डर सेट भयो, त्यो अनकन्सियस माइन्डमा गएर बस्यो, अब त्यसले ड्रिमको स्वरूपमा चाहिँ त्यो अनकन्सियस माइन्डबाट निकालिरहेको छ। थ्योरिटिकल पर्सपेक्टिभ हो यो, कुनै रिसर्चबाट प्रुभन चिज चाहिँ होइन।
ओके, होइन जस्तो उहाँको
फेरि यो उहाँको एउटा प्रिन्सिपल हो त्यो। त्यो अब यो यसरी चाहिँ यो विज्ञानले यसरी पत्ता लगाइदिउँ भन्न चाहिँ हामीसँग फेरि आधार चाहिँ छैन, फेरि त्यो वैज्ञानिक आधार चाहिँ छैन, तर उहाँले चाहिँ यसरी त्यसलाई चाहिँ डिफाइन गर्नुहुन्छ कि।
छैन छैन छैन। ओके, जस्तो डाक्टर साहब यो ओभर थिङ्किङको कुराहरू नि हुन्छ नि,
ओभर थिङ्किङ त अब धेरै त्यो त समस्या डिपेन्ड।
त्यो नि समस्या हो।
अब यस्तो हो, भर्खर आज कुनै चिजले स्ट्रेस दिएछ, आज दिनभरिलाई ओभर थिङ्किङ चाहिँ फाइन, नत्र भने तपाईँ रेगुलर रूपमा ओभर थिङ्किङ गर्नुभएको छ भने त त्यसले दुईवटा चिज हुन्छ कि।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.